दर्शकवृन्द नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। हामी सकेसम्म आफ्नै माटोमा रमाउँ, आफ्नै बाटोमा रमाउँ, आफ्नै वरिपरि उद्यमशीलता खोजौँ, रोजगारी खोजौँ भनेर यो कार्यक्रममा भन्ने गर्छौँ। त्यसका उपायहरू पनि खोज्ने गर्छौँ। तर हाम्रो बाध्यता, हामी आफ्नै वरिपरि रोजगारी पूर्ण रूपमा खोज्न सक्दैनौँ। अहिलेसम्म त्यो अवस्था आइसकेको छैन। त्यसकारण विदेश जान बाध्य हुन्छौँ रोजगारीका लागि। त्यसैगरी विदेशमा, त्यो पनि खाडी मुलुकमा धेरै नेपाली युवाहरू रहेका छन्। करिब 35 लाख युवाहरू विदेशमा रहेका छन् रोजगारीका लागि सरकारी तथ्याङ्क अनुसार। अझ भारत लगायत देशहरूमा खुल्ला सिमाना जहाँ छ त्यहाँ गएका युवाहरूको त कुनै लेखाजोखा नै छैन। त आफ्नै माटोमा आफ्नै वरिपरि रोजगारी नभेटेपछि या अपनाउन नसकेपछि विदेश जानै पर्ने बाध्यता भयो भने के कुरामा ध्यान दिएर जाने, वा गएपछि के कुरामा ध्यान दिने, फर्केपछि कसरी पुनर्स्थापित हुने भन्ने विषयमा पनि हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ, उपायहरू बताउने गर्छौँ। त्यसका लागि देशका कुना कन्दरासम्मका दृश्य र आवाजहरू हामी यहाँ प्रस्तुत गर्छौँ अनि सिंहदरबार अर्थात् नीति निर्माण तहका पनि आवाजहरू र दृश्यहरू प्रस्तुत गर्छौँ। हो, आज पनि हामी त्यही प्रयासमा छौँ। हामीसँग एउटा यस्तो सामग्री छ जसले यो विषयमा छर्लङ्ग पार्छ भन्ने हामीलाई विश्वास छ।
केन्द्रीय तथ्याङ्क विभागले 2076 साल वैशाखमा सार्वजनिक गरेको श्रम शक्ति सर्वेक्षण प्रतिवेदन अनुसार नेपालमा 9 लाख बढी श्रम शक्ति बेरोजगार छ। सर्वेक्षण अनुसार तत्काल काम गर्न सक्ने र कामको खोजीमा रहेका 15 वर्ष माथिका 11.4% बेरोजगार छन्। देशमा विद्यमान यस्तै बेरोजगारीका कारण वैदेशिक रोजगारमा जानेहरूको संख्या बढेको छ। 2042 सालमा पहिलो पटक सरकारले वैदेशिक रोजगार ऐन लागू गरेपछि नेपालीहरूका लागि वैदेशिक रोजगारमा जान कानूनी बाटो खुलेको हो। वैदेशिक रोजगारमा जानेहरूको संख्या बढेसँगै समस्या पनि बढ्दै जान थाल्यो। त्यसैले यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सरकारले आफ्नो नीति, योजना र कार्यक्रम र संस्थागत संरचनाहरू पनि नयाँ बनाउँदै गयो। वैदेशिक रोजगार सम्बन्धीको नीति, योजना र कार्यक्रम कार्यान्वयन गर्न विक्रम सम्वत 2028 सालमा श्रम सम्बन्धी मामिला हेर्न उद्योग मन्त्रालय अन्तर्गत श्रम विभागको स्थापना गरियो भने श्रम विभाग विक्रम सम्वत 2038 सालमा श्रम तथा समाज कल्याण मन्त्रालयको स्थापना भयो। त्यस यताका समयमा उक्त मन्त्रालयको नाम परिवर्तन हुँदै हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय कायम भएको छ। साथै मन्त्रालयको कार्यक्षेत्र पनि विस्तार भएको छ।
पहिले श्रम मन्त्रालयको काम धेरै हुन्थ्यो, रोजगारीको काम कम थियो, समाज सुरक्षाको विषय समेटेको थिएन। सरकारले गत वर्षबाट आन्तरिक रोजगारी प्रवर्धन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन गर्ने गरी मन्त्रालयलाई जिम्मेवारी दियो र हामी आन्तरिक रोजगारीको प्रवर्धनमा लाग्यौँ। वैदेशिक रोजगार प्रवर्धन गर्ने यसले विगतदेखि गर्दै आएको त्यसलाई व्यवस्थित गर्ने प्रयासमा छौँ हामी। यो मन्त्रालय खास श्रम सम्बन्ध विकास गर्ने हो, असल श्रम सम्बन्ध र उत्पादन उत्पादकत्व बढाउने यसको मुख्य उद्देश्य हो। औद्योगिक असल औद्योगिक सम्बन्धको विकास गर्ने यसको प्रमुख कार्य हो। त्यसको अतिरिक्त अहिले चाहिँ हामीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई सञ्चालन गर्ने जिम्मेवारी पाएका छौँ र समग्रमा चाहिँ यो सामाजिक सुरक्षा अभिवृद्धि गर्ने, यसलाई व्यवस्थित गर्ने जिम्मेवारी यो मन्त्रालयले पाएको छ। यसरी हेर्दाखेरि श्रम सम्बन्धको विकास, वैदेशिक रोजगारको प्रवर्धन, आन्तरिक रोजगारीको सिर्जना र सामाजिक सुरक्षाको चाहिँ प्रवर्धन गर्ने कामहरू मुख्य चारवटा यस मन्त्रालयको जिम्मेवारीभित्र छन्।
खास गरी वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन तथा वैदेशिक रोजगारबाट आर्जित सिप, प्रविधि र पुँजीको उपयोगबाट आन्तरिक रोजगारी प्रवर्धन गर्ने कार्यलाई मन्त्रालयले आफ्नो मातहत रहेका वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्डको सचिवालय र विभिन्न प्रादेशिक कार्यालयहरूको सांगठनिक संरचना मार्फत सेवा विस्तारका लागि नीति, योजना तथा कार्यक्रम तर्जुमा गरेको छ।
वैदेशिक रोजगार प्रवर्धन गर्ने एउटा प्रमुख मन्त्रालयको काम हो। त्यसो हुँदाखेरि यसको लाई अगाडि बढाउने सन्दर्भमा हामीले वैदेशिक रोजगार विभाग, त्यसै गरी वैदेशिक रोजगार कार्यालयहरू र वेलफेयरको काम गर्नको लागि, कल्याणकारी कामको लागि चाहिँ वैदेशिक रोजगार बोर्ड सिर्जना गरेका छौँ। तिनीहरूले वैदेशिक रोजगारको नियमन गर्ने काम, वैदेशिक रोजगारलाई तपाईँ अनुगमन गर्ने काम, वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने काममा यिनीहरू खटेका छन् यी संस्थाहरू। त्यसको अतिरिक्त मन्त्रालयले नीतिगत तहमा वैदेशिक रोजगार नामैबाट विदेशसँग सम्बन्धित भएको हुनाले जहाँ जहाँ नेपालीहरू जान्छन् ती देशहरूसँगको सम्बन्ध विकास गर्ने काम, श्रम सहचारी र श्रम काउन्सिलरहरू पठाएर तिनीहरू मार्फत मिसनमा सपोर्ट पुर्याउने काम र वैदेशिक रोजगारका सम्पूर्ण वैदेशिक कामहरू गर्ने काम चाहिँ मन्त्रालयले गर्छ।
मन्त्रालयले तर्जुमा गरेका वैदेशिक रोजगार सम्बन्धी नीति, योजना तथा कार्यक्रमहरू विशिष्ट ढंगले सम्बोधन गर्ने निकाय मध्येको एक वैदेशिक रोजगार विभाग हो। खास गरी यो विभागले वैदेशिक रोजगार सम्बन्धी नीतिगत र नियमनकारी कार्यहरू गर्दछ।
विभागले नियमन गर्नुपर्ने दायरा पनि विस्तार हुँदै गएको र सरकारले विभागलाई दिएको जिम्मेवारी चाहिँ बढ्दै गएको परिप्रेक्ष्यमा र यो श्रमिकहरूलाई चाहिँ विदेशमा पठाउने सवालमा लाग्ने लागत इम्प्लोयर भनेको अथवा रोजगारदाताले नै तिर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर विभिन्न देशहरूसँग चाहिँ सम्झौता पनि गर्दै लगेको परिप्रेक्ष्यमा हाम्रो जुन कार्यविधिगत प्रक्रिया विगतको र अबको प्रक्रियाहरूमा चाहिँ परिवर्तन गर्नुपर्ने देखिएको छ। नीतिमा चाहिँ परिवर्तन भए पनि त्यसको चाहिँ ऐन, कानुन, कार्यविधि, निर्देशिकाहरूमा परिवर्तन गर्न बाँकी रहेका कुराहरू चाहिँ छन् र कतिपय चाहिँ नीति भएर पनि निर्देशिकाहरू, कार्यविधिहरू बनाउन बाँकी रहेका क्षेत्र पनि छन्। ती क्षेत्रहरूमा पनि हामी काम सुरु गर्दैछौँ। त्यस्ता 12वटा चाहिँ क्षेत्रहरू नीतिगत र कार्यविधिगत प्रक्रियाका 12वटा क्षेत्रहरूमा चाहिँ हामी सुधार गर्दैछौँ।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार व्यवस्थित र सुरक्षित गर्ने क्रममा वैदेशिक रोजगार सम्बन्धी गन्तव्य मुलुकसँग श्रम सम्झौता सम्बन्धी कार्यलाई प्रभावकारी बनाउँदै लगेको छ। यसका साथै सरोकारवाला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संघ संस्था र वैदेशिक रोजगार तथा अन्तर्राष्ट्रिय आप्रवासन सम्बन्धमा समन्वय र सहकार्य गर्छ। विभागको नियमनकारी कार्य अन्तर्गत वैदेशिक रोजगार व्यवसाय सञ्चालनको इजाजत पत्र प्रदान, नवीकरण, कारबाही तथा संस्था खारेज गर्ने अधिकार पर्छ। वैदेशिक रोजगार अभिमुखीकरण सम्बन्धी तालिम प्रदान गर्ने संस्थालाई अनुमति प्रदान गर्ने तथा नियमन गर्ने काम पनि विभागले नै गर्छ। यसबाहेक विभागले वैदेशिक रोजगार सम्बन्धी उजुरीको अनुसन्धान सम्बन्धी कार्य गर्नुका साथै अनुसन्धानका आधारमा वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा दायर गर्ने काम पनि गर्छ। अन्यायमा परेका व्यक्तिलाई राहत तथा क्षतिपूर्ति उपलब्ध गराउने कार्यमा समन्वय र व्यवसायको अनुगमन तथा कारबाही गर्ने कार्य पनि विभाग अन्तर्गत पर्छ।
समस्या के थियो भन्दाखेरिमा बिहे गर्दाखेरि मलाई म्यान पावरले ठग्यो।
वैदेशिक रोजगारमा हुने ठगी नियन्त्रण, वैदेशिक गुनासो व्यवस्थापन, विमानस्थलमा कामदारलाई सहजीकरण, सूचना प्रवाह र कामदारको उद्धार तथा गन्तव्य मुलुकका कामदारको पक्षबाट पैरवीमा सहयोग गर्ने काम पनि विभागले गर्छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार बोर्डको सचिवालयसँगको समन्वयमा प्रवर्तनात्मक तथा अनुसन्धानात्मक कार्य पनि गरिरहेको छ। विभागले सरल र सहज रूपमा सेवा प्रवाह गर्न प्रादेशिक कार्यालयको विस्तार गर्दै लगेको छ। यस किसिमको संरचनागत व्यवस्थाले गर्दा सेवा प्रवाह छिटो र छरितो बन्दै गएको छ।
पहिला चाहिँ अब जस्तै तपाईँको 50 जनाको डकुमेन्ट बोकेर आउँदाखेरि अलिकति तपाईँको चाहिँ मेन पावर धेरै लाग्थ्यो होइन, तपाईँको चाहिँ सबै कुरा हुन्थ्यो र त्यसलाई चाहिँ अलिकति अलिक सिस्टमाइज भएको भएर अलिकति कम जनशक्तिले पनि काम गर्न सकिएको छ।
अहिले अब जे होस् अब प्रदेश प्रदेशमा श्रमको कार्यालयहरू छ। पहिले जस्तो अब काठमाडौँ गएर लाइन लाग्नुपर्ने झन्झट जे होस् समाप्त भएको छ।
नेपाली युवाहरू विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य छन्। त्यसैले वैदेशिक श्रम बजारमा सस्तो र दुःखको काम गर्ने कामदारका रूपमा नेपाली परिचित भएका छन्। तर तिनै युवा शक्ति कामदारका रूपमा विभिन्न देशमा गएर नेपालमा पैसा, प्रविधि, ज्ञान, सिप र अनुभव भित्र्याएर देश विकासको आधार निर्माणमा महत्वपूर्ण भूमिका खेलिरहेका छन्। हाल नेपाल सरकारले 110 मुलुकलाई संस्थागत रूपमा वैदेशिक रोजगारमा जान खुल्ला गरेको छ। व्यक्तिगत श्रम स्वीकृतिमा 170 बढी मुलुकमा नेपाली युवा कामका लागि गएको पाइन्छ।
यसरी वैदेशिक रोजगारमा गएका कामदार मध्ये कतिपय बिना कसुर कानूनी समस्यामा पर्ने, दुर्घटनामा पर्ने, मृत्यु हुने, दलाल र म्यानपावर कम्पनीहरूबाट हुने ठगी र बेइमानीमा पर्ने जस्ता समस्या भोगिरहेका छन्। यस किसिमका समस्या निराकरणका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्डको सचिवालयको व्यवस्था गरेको छ। खास गरेर वैदेशिक रोजगार व्यवसायको प्रवर्धन, सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन तथा वैदेशिक रोजगारमा जाने कामदार र वैदेशिक रोजगार व्यवसायको हकहित संरक्षण गर्ने कार्य प्रयोजनका लागि वैदेशिक रोजगार बोर्डको सचिवालयको व्यवस्था गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको अध्यक्षता रहने यो सचिवालयमा उच्च पदस्थ सरकारी अधिकारी, वैदेशिक रोजगार व्यवसायी, ट्रेड युनियन, वैदेशिक रोजगार विज्ञ र यस क्षेत्रमा कार्यरत संस्थाहरूको प्रतिनिधित्व रहने व्यवस्था छ।
रोजगारीका लागि चाहिँ हाम्रा नेपाली जनशक्तिहरू विदेशिने क्रम बढ्दै गएको अवस्थामा त्यसरी विदेशिने नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरूको हकहित प्रवर्धन गर्ने, हकहित रक्षा गर्ने, उहाँहरूलाई चाहिँ कल्याणकारी काम गर्ने लगायत यो सुरक्षित वैदेशिक रोजगारीका लागि आवश्यक प्रवर्धनात्मक काम गर्ने उद्देश्यले बोर्डको गठन भएको, यो बोर्ड सचिवालयको गठन भयो।
वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगार सम्बन्धी कल्याणकारी कार्य र जनचेतनामूलक कार्यलाई प्राथमिकतामा राखेको छ। जस अन्तर्गत वैदेशिक रोजगारमा दुर्घटनामा परेर मृत्यु भएका मृतकका परिवारलाई आर्थिक सहायता, बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च, रोजगारदाता मुलुकमा अलपत्र परेका शव ल्याउन र मृतकको घरैसम्म शव पुर्याउने कार्यमा वैदेशिक रोजगार बोर्डको सचिवालयले सघाएको छ। यसैगरी अलपत्र परेका कामदारको उद्धार गर्ने, गम्भीर बिरामी परेका तथा मृत्यु भएका कामदारका परिवारका सदस्यलाई छात्रवृत्ति कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। यसका साथै वैदेशिक रोजगार सम्बन्धी सूचना, अभिमुखीकरण तथा सिप विकास तालिम र विदेशमा सुरक्षित गृह सञ्चालन गर्ने कार्य गर्दै आएको छ। यी सबै कार्य सञ्चालन गर्न कल्याणकारी कोषको व्यवस्था गरिएको छ, जुन कोषमा मुख्य रूपमा वैदेशिक रोजगारमा जाने कामदारको प्रचलित कानूनले तोके बमोजिम जम्मा गरेको रकम रहने व्यवस्था छ। यो व्यवस्थाले वैदेशिक रोजगारमा समस्यामा परेका कामदार र उनीहरूको परिवारलाई राहत पुर्याउन मद्दत मिलेको छ।
कतारमा गएँ, सबलाई कम्पनी भएर दुःख पारेर आइयो होइन, आएँ त्यस्तै भयो दुःख। अनि मलेसिया गएँ, मलेसियामा पनि तपाईँको एउटा मिसिन चलाइयो, त्यही मिसिन चलाएर 3 वर्ष बिताएर आइयो। अब त कृषि व्यवसायमा तालिम लिएको छु, तालिम लिएको छ गाउँतिरै जब समूह संस्थाहरूबाट तालिम दिएको छ, त्यही तालिमको आधारबाट म कृषि व्यवसाय चाहिँ गर्ने सुरु गरेको छु। ऋण माग गर्ने अब त्यति वैदेशिक रोजगार बोर्डको चाहिँ सचिवालयमा यो सिफारिसको लागि आएको। अब सजिलैसँग पाएँ अहिले यहाँ। अब मलाई त सजिलै भयो उहाँबाट गरेर अनलाइन फर्म भरे अनुसार।
मुलुकको कुल गार्हस्थ उत्पादनको झण्डै 1/4 हिस्सा वैदेशिक रोजगार क्षेत्रले ओगटेको छ। दैनिक करिब 1500 को संख्यामा कामका लागि युवा विदेशिने गर्छन्। यिनै युवाले विप्रेषणका रूपमा पठाउने रकमका कारण वैदेशिक रोजगार क्षेत्र अर्थतन्त्रको मेरुदण्डका रूपमा स्थापित हुँदै गएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2050-51 देखि 2074-75 सम्म रोजगारीमा जाने जनशक्ति 50 लाख बढी छ। आर्थिक वर्ष 74-75 सालमा मात्रै विभागबाट श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 3 लाख बढी छ। वैदेशिक रोजगारीले ग्रामीण जनताको जीवनस्तर उकासी, गरिबी न्यूनीकरण, अर्थतन्त्र सुदृढीकरण र विदेशी मुद्रा भित्रनुको साथै वैदेशिक ज्ञान, सिप र अनुभवले तत्काल बेरोजगारी समस्या समाधान गरेको छ। तर वैदेशिक रोजगारमा जाँदा कामदारले भोग्नुपर्ने चुनौती र समस्या धेरै छन्।
म वैदेशिक रोजगार विभागमा मेरो छोरा कतार गएको 2-2.5 महिना भयो, अहिलेसम्म काम पाएको छैन। त्यही आफ्नो निचा पाऊँ भनेर आएको।
आफ्नो दुबईको अनुभव भन्दा चाहिँ कति मान्छेहरू विचलित भएर बिमारी भएर त्यसपछि हस्पिटलमा अब तपाईँको त्यतिकै लापरवाही तरिकाले बसिरहेको छ।
वैदेशिक रोजगारको क्षेत्रमा देखिएका यिनै समस्या सम्बोधन गर्न सरकारवाला निकायहरूले नीति, योजना र कार्यक्रम सञ्चालनमा ल्याएका छन्। तपाईले देखिरहनु भएको दृश्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्थित कल सेन्टरको हो, जहाँ वैदेशिक रोजगारको सिलसिलामा समस्यामा परेकाहरूले स्वदेश तथा विदेशबाट सिधै आफ्नो समस्या राख्न सक्छन्।
वैदेशिक रोजगारीको क्रममा स्वदेशमा वा विदेशमा जहाँसुकै भए पनि समस्यामा परेको छ, ठगीमा परेको छ, अल्पत्र त्यस्तो केही भएको छ, अब विदेशमै अल्पत्र पर्नु भएको छ, बिरामी हुनुभएको छ, स्वदेश आउनुपर्ने अवस्था छ भने ती सबैलाई सम्बोधन गर्न हामीले मन्त्रालयमा कल सेन्टरको स्थापना गरेका छौँ। उहाँहरू जहाँसुकै हुनुभए पनि समस्यामा पर्नुभयो भने कल सेन्टरमा यदि उहाँहरूले फोन गर्नुभयो भने कुन चाहिँ निकायसँग सम्बन्धित हो तत् निकायले तत्कालै तपाईँको चाहिँ नि त्यो समस्याको सम्बोधन गर्नलाई पहल गर्नेछ। यसरी हामीले चाहिँ समग्र रूपमा चाहिँ अब चाहिँ काम गरिरहेका छौँ। यो वर्ष हामीले धेरै सब व्यवस्थापन गर्ने कार्य अन्तर्गत हामीले विदेशमा सब अल्पत्र नपरोस्, कोही मान्छेहरू अल्पत्र नपरुन् भनेर थुप्रै त्यस्तो पहल पनि गरेका छौँ। थुप्रै सबहरू हामीले झिकाएका छौँ, अल्पत्र परेका व्यक्तिहरूलाई स्वदेशमा झिकाउने कामहरू गरेका छौँ। भनेपछि यस्ता थुप्रै कल्याणकारी कामहरू, कामदारका हितलाई चाहिँ प्रवर्धन गर्ने, सम्बोधन गर्ने कामहरू बोर्ड सचिवालयले गरिरहेको छ।
खास गरेर विदेशमा अदक्ष रूपमा काम गर्न जाने धेरै कामदार समस्यामा पर्ने गरेका छन्। यस किसिमको समस्या सम्बोधन गर्न वैदेशिक रोजगार बोर्डको सचिवालयले सिप सिकेर विदेश जाने प्रणालीको विकास गरेको छ, जस अन्तर्गत विदेश जान चाहने युवाहरूलाई लक्षित गरी विभिन्न किसिमका निशुल्क सिप तालिमहरू सञ्चालन गरिएको छ। तालिमबाट धेरै युवाहरूले लाभ लिन सकेका छन्।
यस्तो कार्यक्रमहरू, यस्तो तालिमहरू सञ्चालन गर्नु त एकदम राम्रो कुरा हो होइन। यो तालिमकै अभावको कारणले गर्दा धेरै जसो नेपालीहरू अदक्ष कामदारको रूपमा विदेश गएर विभिन्न किसिमको दुःखहरू भोग्नु परेको र त्यसको प्राप्ति पनि राम्रो नभएको, उनीहरूले राम्रो सेलरी प्राप्त गर्न नसकिरहेको अवस्थामा यस्तो खालको तालिमहरू गराएर अनि दक्ष बनाएर चाहिँ विदेशिनु भनेको एकदमै राम्रो कुरा छ।
यो काठमाडौँ स्थित वैदेशिक रोजगार कार्यालय कुनै समय श्रम स्वीकृतिको लागि सेवाग्राहीलाई यो कार्यालयमा आउनै पर्ने बाध्यता थियो, तर अनलाइन प्रणालीको विकास र हरेक प्रदेशबाट सेवा विस्तारले गर्दा सेवाग्राहीले सरल र सहज रूपमा सेवा लिन सकेका छन्। सेवा प्रदायकलाई पनि सेवा प्रदान गर्न सजिलो भएको छ। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन धेरै कार्य सञ्चालन गरिएका छन्। विदेश जाँदा कामदारको स्वास्थ्य जाँचका लागि स्वास्थ्य परीक्षण केन्द्रलाई व्यवस्थित बनाउँदै संख्या वृद्धि गरिएको छ। कामदारलाई विदेशमा काम गर्न जाँदा त्यो मुलुक बारेको कानून, भाषा, हावापानीबारे अनिवार्य जानकारी दिलाउन अभिमुखीकरण लिने पाठ्यक्रम र केन्द्रका साथै विदेशमा अलपत्र परे सुरक्षित गृह सञ्चालनको व्यवस्था गरिएको छ। कामदारको जानकारीका लागि अनलाइनबाटै कामको खोजी, तलब सुविधाबारे जानकारी लिन सकिने व्यवस्था गरिएको छ।
नमस्ते, टोल फ्री कहाँनिर भनेर आउनुहोस्, हामीलाई भेट्नुहोस् है।
त्यसैगरी ठगीमा परे त्यसबारे गुनासो गर्न टोल फ्री नम्बर, इमेल, इन्टरनेटका साथै विभिन्न देशमा रहेका नेपाली राजदूतावासमा सम्पर्क गर्न सकिने प्रणालीलाई सरल र सहज बनाइएको छ।
वैदेशिक रोजगारमा अब गएर पीडित भएर आउनेहरूको साथसाथै यहाँ पनि अब कति वैदेशिक रोजगारमा जानुको लागि भनेर अगाडि नै ठगेका हुन्छन् म्यान पावरहरूलाई, एजेन्टहरूलाई पैसा दिएर। अनि त्यसरी पनि अब कति म्यान पावरहरूले पठाइराखेको हुँदैन, कोही चाहिँ म्यान पावरसम्म पुगेको पनि हुँदैन, एजेन्टहरूकै थ्रु बिचमै त्यतिकै पैसा दिएर एजेन्ट भागिदिने अनि कहाँ जाने के गर्ने केही थाहा नपाएर यहाँ आउनु। हामीले यहाँ आउने भिक्टिमहरूको लागि सकेसम्म यहाँबाट हुनेसम्म हामी गरिदिन्छौँ। हामीले गर्ने भनेको त अब सेवा नै हो होइन, कहाँ जाने के गर्ने के गर्दा हुन्छ भनेर बाटो देखाइदिने हो।
यसका साथै वैदेशिक रोजगारीमा थप सहज र सबैको सूचनामा पहुँच पुर्याउन मोबाइलमै हेर्न सकिने वैदेशिक रोजगारी एप्सको विकास पनि भएको छ। यी व्यवस्था र सुधारले वैदेशिक रोजगारमा जान कामदारलाई सजिलो र सुरक्षित बनाउँदै लगेको छ।
वैदेशिक रोजगार ऐनको संशोधन, नेपाल र विभिन्न गन्तव्य मुलुक बीचको श्रमिकहरूको हितलाई सुनिश्चित गर्ने गरी श्रम सम्झौता र विगतका सम्झौताहरूको परिमार्जनको प्रयत्न, विदेशका जेलमा रहेकाहरूको कानुनी प्रतिरक्षाको सुरुवात, शून्य लागतमा श्रमिक जाने मान्यताको सन्दर्भमा गरिएका हाम्रा प्रयत्नहरू, काठमाडौँ आउनुपर्ने सामान्य सेवाको लागि पनि काठमाडौँ आउनुपर्ने अवस्थालाई सातै प्रदेशबाट वैदेशिक रोजगारीमा जानेहरूले सेवा प्राप्त गर्ने गरी सेवाको विकेन्द्रीकरण र यसको साथसाथमा प्रत्येक दिन पीडितले उजुरी दिने र त्यसको सुनवाई हुने, न्याय पाउने कुराको थालनी, वैदेशिक रोजगारीमा जानेहरूसँग जोडिएका सबै निकायहरूलाई अनलाइन प्रणालीमा ल्याउने र त्यसलाई सुरक्षित, मर्यादित, पारदर्शी, विधिसम्मत र भरपर्दो बनाउने सन्दर्भमा प्रणालीगत सुधारको प्रयत्न लगायतका कुराहरू हामीले अगाडि बढाएका छौँ। यसको मुख्य तात्पर्य भनेको नेपालको श्रमिकहरूले सुरक्षित वातावरणका साथ जान सक्ने वातावरण निर्माण हुन सकोस्, ठगी अन्त्य गर्न सकियोस् भन्ने रहेको छ। हामीले आम नेपाली श्रमिकहरूको जीवनमा सुरक्षा प्रदान गर्ने गरी सामाजिक सुरक्षा योजना सुरुवात गरेका छौँ। यसको कार्यान्वयन सुरु भइसकेको छ।
अर्कोतर्फ विदेशबाट फर्किएकालाई लक्षित गरी विदेशमा सिकेका सिपलाई स्वदेशमा उत्पादनशील क्षेत्रमा लगानी गर्न नयाँ कार्यक्रमहरू तर्जुमा गरिएको छ, जुन कार्यक्रमबाट लाभ लिँदै स्वदेशमै उद्यमी बन्न सक्ने सम्भावनालाई बढाएको छ।
हाम्रो प्राथमिकता वैदेशिक रोजगारीमा युवाहरूलाई पठाउने होइन। हाम्रो प्राथमिकता काम गर्ने उमेर समूहको जनशक्तिले नेपालमा काम गर्न पाउने, मर्यादित रोजगारीका अवसर प्राप्त गर्न पाउने कुरालाई सुनिश्चित गर्ने हो। यसै कारण राष्ट्रपतिज्यूबाट सम्बोधन भएको नीति कार्यक्रमले यो आउँदो वर्ष कम्तीमा 5 लाख नेपाली युवाहरूलाई देशभित्रै रोजगारी दिने कुरा प्रतिबद्धता व्यक्त गरेको छ। विभिन्न सेक्टरहरूमा रोजगारीका सम्भावनाहरू के छन् त्यसलाई उजागर गर्ने, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत नेपालमा रोजगारीका सम्भावनाहरूलाई वृद्धि गर्ने र नेपालको काम गर्ने जनशक्तिलाई नेपालमै आत्मसम्मानका साथ काम गर्ने वातावरण निर्माण गर्ने यो काममा सरकार लागेको छ।
वैदेशिक रोजगार राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार पनि बनेको छ। त्यसैले वैदेशिक रोजगारलाई बहुआयामिक ढंगले सम्बोधन गर्दै यसलाई अझ सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन गरिएको प्रयास सबैको हितमा छ।
हो दर्शक महानुभावहरू, वैदेशिक रोजगारी बुझे फलिफाप, नबुझे अभिशाप। जानु नराम्रो होइन, तर त्यसभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। हामी कार्यक्रममा बारम्बार यो भन्ने गर्छौँ, सँगसँगै ध्यान दिनका लागि कहाँ बुझ्ने, कसरी बुझ्ने त्यो उपाय पनि खोज्ने गर्छौँ अनि बताउने गर्छौँ। आज पनि हामीले त्यही प्रयास गऱ्यौँ एउटा सामग्री मार्फत। यात्रा निरन्तर छ, हामी फेरि पनि आउँछौँ। साप्ताहिक कार्यक्रम हो, हामी युट्युबमा पनि छौँ, अर्थात् सामाजिक सञ्जालहरूमा पनि छौँ, तपाईँसँग त्यस मार्फत पनि जोडिने गर्छौँ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँगै रहनुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।